होला नि त, हैन?
देशमा सुशासन, समृद्धि र दिगो विकास भन्दै धेरै एजेन्डाहरू जेन्जीले उठाउँदै गर्दाखेरि जेन्जीको हालत यस्तो छ भने देशमा सुशासन समृद्धि कहाँ रहेछ, कसले लुकाउँदैछ भन्ने कुरा पनि यहाँ प्रत्यक्ष दृश्यमा पनि देखिन्छ।
यसको रुमाल बनाएर ओम प्रकाश अर्यालजीलाई गर्मी महिनामा पसिना पोछिनु भन्ने
उहाँहरूले आफ्नो व्यक्तिगत स्वार्थ के थियो होला, आफ्नो व्यक्तिगत, तर यहाँ उठाएको मागहरू त जेन्जीको आफ्नो माग पुरा हुनु पर्यो।
भनेको अस्तित्व स्वीकार भएन भन्ने गुनासो हो तपाईँहरू।
यो अहिलेको सरकारले जेन्जीको मागहरूलाई चाहिँ स्वतः रूपमा
कसरी भने कसरी हुन्छ त? तपाईँले बुझ्नुभयो, त्यही त भने त 2007 साल, 2046 47 साल, 2062 63 साल के हुन्छ भने चाहिँ आन्दोलनको कुनै पनि सीमा हुँदैन, एउटा लिमिटेसन हुँदैन। त्यो आन्दोलन 76 जना बलिदान दिइसक्यो, 2500देखि 3000 अझै पनि घाइते छन्। यो त मुलुक परिवर्तन गरौँ भनेर ल्याएको आन्दोलन हो नि त।
हस्पिटलमा हुन्छ
एकजना व्यक्ति त्यहाँ गएर बसेर फेरि पुरानै तरिकाले देशलाई चलाउने हो भनेपछि अनि फेरि हामीले हाम्रा दाजुभाइ मरेको के काम, होइन? हामी घाइते भएको के काम, फेरि सडकमा त आउनु पर्यो नि त।
हाम्रो साथीभाइ।
होइन, चुनावपछि तपाईँहरू पावरमा आउनु होला नि।
चुनाव के को चुनाव भने कसरी पहाडमा यो चुनाव हुन्छ?
चुनाव हुँदै हुँदैन, चुनाव हुँदैन,
यो चुनाव हुन्छ? प्रकाश रावलले अछाममा चुनाव हुन दिँदैन, अरू ठाउँ 76वटा जिल्लाको जिम्मा त म लिन सक्दिनँ, अछाममा चुनाव रोक्छु म।
किन
कसरी हुन्छ? कसरी हुन्छ? अछाममा गोली खान्छु भने बरु म चुनाव रोक्नु, चुनाव हुँदैन, कसरी हुन्छ?
चुनाव हुँदा के बिग्रिन्छ?
कस्तो चुनाव हुँदा के बिग्रिसक्यो, देख्नुभयो नि तपाईँले, बिग्रिसक्यो। तिनै गएर 5 दिनमा, तपाईँले सुन्नुभएको थियो नि, 5 दिनमा काया पलट गरिदिन्छु भन्ने मेरी आमा। अब त्यो दुर्गा प्रसाईको शब्द फिर्ता लिनुपर्ने त साबट लिनुपर्ने त होला नि। बसे ठाउँ पिसाब गर्ने ठाउँबाट उठ्न सक्ने हुन्न ती आमा, कसरी 5 दिनमा? अस्ति एउटा अचम्म ती आमालाई के हो भने आमा बुढो हुनुहुन्थ्यो, बरु पछाडिबाट बसेर सल्लाह दिएर जवान युवाहरू तपाईँहरू देश चलाउनु सल्लाह म दिन्छु भनेको भए हुन्थ्यो नि त। कुर्सीको लोभ हो भने कति कति लाखको कुर्सी हो त्यो? 1 लाख युवाहरू जेन्जीहरूले एक एक हजार हाल्यो भने त्योभन्दा राम्रो कुर्सी आउँछ, अरबौँ कुर्सी ल्याइदिन्छु उहाँलाई।
चुनाव हुँदा के बिग्रिन्छ भने के भने चुनाव हुँदा जननिर्वाचित जनताबाट अनुमोदित सरकार आउँछ,
धेरै बिग्रिन्छ एउटा चुनाव हुँदा के बिग्रिन्छ जेन्जीका? छैन छैन, आउँदैन आउँदैन। चुनाव हुँदा एमाले काङ्ग्रेस माओवादीकै सरकार आउने हो, होइन? अझै
तर जो आए नि फेरि लोकतन्त्रमा जनतैले होला नि त निर्णय गर्ने त होइन?
यसो त हो त, यिनीहरूसँग पैसा छ, पावर छ, बुथ छ, यसो गरौँ नि त ल, चुनाव साँच्ची गर्ने हो भने त्यो ठाउँमा प्रहरी पनि नखटाउने, त्यो ठाउँमा के नै यो उबाला चुनाव होइन अहिलेको के भन्छ आधुनिक खालको चुनाव ल्याइदिउँ नि त, विदेशबाट भोट हाल्ने
स्वतन्त्र तरिकाले।
डिजिटल सर, डिजिटल डिजिटल हामी बनाउने है सर।
चुनाव, डिजिटल चुनाव ल्याइदिउँ नि त, विदेशबाट भोट हाल्ने बनाऊ, होइन, मोबाइलबाट भोट हाल्ने बनाऊ।
बास
ल को जित्छ, कसले जित्छ हेरौँ नि त, हुन्छ
त्यो भए हुन्छ त्यो भए हुन्छ होइन? त्यो भए हुन्छ।
हुन्छ त, किन नहुने?
त्यो भए चुनाव हुन्छ, होइन भने के का चुनाव हेर्दै जानु भने अझ दुर्गा प्रसाईको आन्दोलन त आउनु बाँकी छ, राजावादीको आन्दोलन आउनु बाँकी छ।
बाँकी छ, बाँकी छ, अब सुरु हुन्छ।
हुनुहुन्छ त तपाईँहरू सडकमा आउनुहुन्छ बेला बेला
हामी त जेन्जी भनेर आयौँ,
कुरा गर, कुरा गर,
बेला बेला ठाउँ ठाउँमा देखिनुहुन्छ त तपाईँहरू।
अवश्य देखिन्छु।
कुरा गर, कुरा गर।
जहाँ गलत हुन्छ त्यहाँ हामी जस्ता युवा आउँछौँ, जहाँ भ्रष्टाचार हुन्छ त्यहाँ हाम्रो थदार हुन्छ।
बास सही कुरो सर, सही हो। जहाँ गद्दार त्यहाँ जेन्जी।
तपाईँहरूले हेर्नु त यो लुगाको हालत
देशमा शान्ति सुव्यवस्था दिगो विकास आओस् भन्ने माग एजेन्डाहरू युवाहरूले माइती घरमा आज उठाउँदाखेरि युवाहरूले लाउने एउटा कपडालाई धरी यस्तो स्थिति बनाउने रहेछ भने देशमा कहाँ रहेछ त सुशासन, समृद्धि, दिगो विकास भनेर यहाँ दृश्यमा देख्न सक्नुहुन्छ।
यही हो।
यो प्रकाश रावल अछामबाट प्रतिनिधित्व गर्ने एक युवाको आफ्नो लाउने कपडालाई धरी यो स्थितिमा पुर्यायो भने देशमा अधिकार त झन् कहाँसम्म पुर्याइदियो होला।